Hello guys and welcome back to my channel. Champions League is back र योपालि 16वटा टिम्सको लागि मरिमेट्ने गेम्सहरू छ। मरिमेट्ने हामी च्याम्पियन्स लिगको नकआउट प्लेयर्समा आइसकेका छौँ। दुईटा लेगवाला गेम सुरु भइसक्यो र यो गेम चाहिँ पहिल्यै क्वालिफाई भएका आठवटासँग गएर जोडिनको लागि, उनीहरूसँग गएर भिड्नको लागि यो गेम भइरहेको छ। र we have some very very big matches र तर गेम्सहरू मङ्गलबार र बुधबार छन्। मङ्गलबारको ठुलो गेममा गालाटासराई युभेन्टस, त्यस पछाडि सबैभन्दा ठुलो गेम बेन्फिका रियल मेड्रिड होला, किनभने अघिल्लो पालिको फिक्चर जे भयो अन्तिममा जुन रमिता भयो, plus Jose Mourinho against his former club. त्यस पछाडि मोनाको पिएसजी, दुईवटा French side meeting each other. त्यस पछाडि एथलेटिको म्याड्रिड क्लब ब्रुज, त्यो पनि रमाइलो हुनुपर्छ। सो सम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ फिक्चर्सहरू are here. Predict these games and preview these games. मैले एउटा सिमुलेट पनि गर्छु भनेको थिएँ, को कसरी जित्दै गयो भने फाइनलसम्म के होला भनेर, तर युएफएको वेबसाइटमा चाहिँ अझै आइसकेको रहन्छ कमिङ सुन भन्यो। सो छिट्टै नै म सिमुलेट पनि गर्नेवाला छु, कसरी अगाडि बढ्न सक्छन् टिम्सहरू, रियल म्याड्रिड अथवा बेन्फिका अथवा गालाटासराई अथवा युभेन्टस जित्दै जित्दै गयो भने कोसँग पर्न सक्छन्, त्यो सिमुलेट म छिट्टै नै गर्ने नै छु। तर अहिले तत्कालको लागि let's predict this games. First leg है, सेकेन्ड लेग एक हप्ता पछाडि हुँदैछ। सेकेन्ड लेगमा के हुन्छ भन्न सकिँदैन, पहिला फर्स्ट लेगको गेम्स अनि बिचको गेम्सहरू हेर्नुपर्छ। दुईवटा लेगको गेम्स भएको हुनाले प्रेडिक्ट गर्न एकदमै गाह्रो हुन्छ, किनभने कस्तो हुनसक्छ भन्दा कुनै एउटा टिमले अघिल्लो गेममा 2-0 3-0 खायो भने अर्कोपल्ट मरेर खेल्न सक्छ। सो कस्तो खेल्छ नै थाहा हुँदैन कि आफ्नो प्ले स्टाइल छोडेर खेल्न सक्छ नि त। दोस्रो गेम जित्न छ, दोस्रो गेम डिफेन्ड गर्न छ भने एकदमै गाह्रो छ यो फर्स्ट लेग सेकेन्ड लेग भन्ने गेम्सहरू। तर I will try my best. Let's start with Galatasaray versus Juventus. Galatasaray versus Juventus प्लेअफ्सको सबैभन्दा फर्स्ट गेम हो। गालाटासराई टर्कीको साइड, युभेन्टस इटालीको साइड। टर्कीको साइडहरू अलिकति साइको साइको टाइपको हुन्छन्, टिम्सहरू कहिले कस्तो खेलिदिन्छन् कहिले कस्तो खेलिदिन्छन् भरै हुँदैन। र गालाटासराई भनेको टर्कीको, अब गालाटासराईको प्रिभ्यू हेऱ्यौँ, गालाटासराईको फ्यान्सहरू अल्ट्राजहरू हेऱ्यौँ भने त कुन रमिता छ हामीलाई थाहा छ। र गालाटासराई राम्रो पनि खेल्छ आफ्नो होममा। गालाटासराईको होममा गएर खेल्नु एकदमै ठुलो एकदमै टफ गेम हो है। र अब यहाँ टिम्सहरू हामीले हेर्न सक्छौँ, केही प्लेयर्सहरू सस्पेन्ड चाहिँ भएका रहेछन्। गालाटासराईको फर्म हेर्ने भने they are looking really really good. चार पाँचवटा गेम, चारवटा गेम्सहरू जितिरहेका छन्। सायद भिक्टर ओसिमेन आइसके पछाडि पनि they are winning. Man सिटीसँग चाहिँ 2-0 खाएका थिए अनि त्यसले गर्दा यता तल परिरहेका छन् उनीहरू। युभेन्टसको भने चाहिँ अलिकति राम्रो फर्म चलिरहेको छैन, कहिले राम्रो जित्छ कहिले 0-0 खेल्छ। मोनाकोसँग 0-0 को खेल्छ यार, यसरी लाजियोसँग 2-2 राम्रो, इन्टरसँग 2-2 नै भएको थियो क्या, लास्टमा इन्टरले जित्यो होइन, एटलान्टासँग खायो। सो युभेन्टस जब म्याटर गर्ने गेम्सहरू हुन्छ तब के खेल्छ के खेल्छ। ओके, सो यता चाहिँ हेड टु हेड रिजल्ट्स देखाएन फुटबलमा, किन पुरानो रेकर्डहरू नराखेर होला। च्याम्पियन्स लिगको वेबसाइटमा हेर्ने भने यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने भने चाहिँ गालाटासराईले दुईचोटि जितेको छ, तिनचोटि ड्रज भएको छ र एकचोटि विन्स भएको छ भने चाहिँ धेरै पुरानो गेम्सहरू होला, त्यही भएर उता नभएको। र फर्म गाइड हेर्ने भने चाहिँ यहाँ हामीले देख्न सक्छौँ युभेन्टसको एकदमै अनप्रेडिक्टेबल टिम भएको छ युभेन्टस, कहिले के खेल्छ कहिले के खेल्छ, कुन टिम उत्रिने हो ग्राउन्डमा, कस्तो टिम आएर खेल्ने हो थाहै हुँदैन हामीलाई। तर या युभेन्टसको फर्म एकदमै नराम्रो छ र गालाटासराई are looking good यति बेला चाहिँ। र have Osimhen back, एफकनबाट आइसक्यो। सो यो गेम अगेन युभेन्टसले अब दुइटै लेगमा त युभेन्टसै बेटर साइड होला भन्छु म। युभेन्टसको अहिले यो अनप्रेडिक्टेबल नेचर भएको भएर चाहिँ यो गेम के हुन्छ कता पुग्छ चाहिँ ठ्याक्कै भन्न नसकिने अवस्था छ। So I think this game will be a draw. यो फर्स्ट लेग हो, फर्स्ट लेग चाहिँ 1-1 ड्र जस्तो हुन्छ होला। त्यस पछाडि सेकेन्ड लेगमा जे जे हुने हो सेकेन्ड लेगमा नै हुन्छ। ओभरअलमा युभेन्टसै अगाडि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। तर गालाटासराई Juventus, I think this game will be a draw. जितिहाल्यो भने चाहिँ गालाटासराईकै ठुलो चान्स छ जस्तो लाग्छ, किनभने गालाटासराई आफ्नोमा एकदमै राम्रो खेल्छ। गालाटासराई भर्सेस युभेन्टस है। त्यस पछाडि the big game, Jose Mourinho against his former club भनौँ न, पुरानो club Real Madrid. Mourinho wary of wounded Madrid ahead of Champions League reunion भनेर भनेको छ। मोरिनोले खतरा भनेको छ। मोरिनोले के भन्छ भन्दा घायल बाघ खतरनाक हुन्छ है भनिराखेको छ म्याड्रिडलाई, उसले बाघको संज्ञा दिएको छ। वुन्डेड छन् म्याड्रिडहरू, त्यही भएर झम्टिन सक्छन् हामीलाई, so we have to be careful भनेर भनेको छ। तर अब यो गेमको सबैभन्दा खतरा चिज भनेको के भन्दा लास्ट टाइम आउट यही गेम भएको थियो, यही गेम भएर बेन्फिकाले अन्तिम मिनटमा के भने बेन्फिकाको किप्परले गोल हानेर गोल डिफ्रेन्सले गर्दा पनि बेन्फिका प्लेअफ्समा आएको थियो भने रियल म्याड्रिड जो डाइरेक्टली क्वालिफाई हुन लागिसकेका थिए बेन्फिकाले हराएर नै उता स्पोर्टिङ लिस्बनले गर्दा पनि भयो तल झरेका। सो रियल म्याड्रिडले त बेन्फिकासँग बदला लिनै पर्ने छ, बेन्फिकाले गर्दा नै हो नि त उनीहरू चाहिँ त नकआउटमा नपुगेका डाइरेक्टली। सो 4-2, त्यहाँभन्दा अगाडि 2012को रिजल्ट आयो 5-2। बाबा रियल म्याड्रिडले दुईचोटि 9 गोल खाएको देखियो क्लब फ्रेन्डलिजलाई चाहिँ यो चाहिँ होइन। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने भने।
त्यहाँभन्दा अगाडि कुनै रिजल्ट यहाँ देखिन्छ कि म यहाँ पनि यता पनि हेर्छु। हेड टु हेड रेकर्ड्समा बेन्फिकाको 3 wins, Real Madrid 1 wins. So recent head to head results हेर्ने भन्दा रियल म्याड्रिड त बिजोगै रहेछ। यहाँ किप्पर देखियो, हिरो, हाम्रो हिरो किप्पर। र बेन्फिका अब रियल म्याड्रिडको कुरा गर्ने हो भने चाहिँ यिनीहरूको यो प्रिभ्यू हेर्ने हो भने चाहिँ बेन्फिका राम्रो खेलिरहेको छ, सायद अनबिटन नै जस्तो छ क्या कि जोसे मोरिनो आइसकेपछि बेन्फिका टेबलमा चाहिँ सायद थर्डमा छ क्या स्पोर्टिङ यो लिगा पोर्चुगलको चाहिँ। तर गेम्सहरू एकदमै जितिरहेको छ, राम्रो फर्ममा छ होइन, कोही कोही क्लिन सिटहरू पनि राखिराखेको रहेछ। अब रियल म्याड्रिडको फर्म चाहिँ जे होस् यही बेन्फिकासँग बाहेक लालिगामा त राम्रो खेलेको छ। अस्ति रियल म्याड्रिडले रियल सोसिएडाडसँग पनि कन्भिन्सिङ विन निकाल्यो। प्लेयरहरू इन्जुरी छन् र सबैभन्दा ठुलो रियल म्याड्रिडलाई प्रब्लम भनेको राउल एसेन्सियो र रोड्रिगो दुवैजना चाहिँ सस्पेन्डेड छन् यो गेमलाई। नेक्स्ट गेमलाई पनि, योभन्दा अर्को सेकेन्ड लेगलाई पनि सस्पेन्डेड छन् क्या। सो यसै त प्लेयर इन्जोर्ड भइरहेको, जुड बेलिङ्घाम, एडर मिलिटाओ यिनीहरू इन्जोर्ड भइरहेको बेलामा नराम्रो भयो कि अझै प्लेयरहरू कम हुने भयो भनेर। तर एम्बापे चाहिँ अस्तिको गेम खेलेको थिएन सोसिएडाडसँग, सो he should start, उसलाई रेस्ट दिएको थियो। भिनिसियस राम्रै खेल्दै थियो, भालभेर्डे राम्रै खेलेको थियो। सो केटाहरू खेल्ने भने त छन् र मेन कुरो ट्रेन्ट ब्याक छ, ट्रेन्टले क्रसेसहरू निकाल्न सक्यो भने चाहिँ that will be very very good. त्यस्तो क्रसेसहरू अस्ति जुन निकालेको थियो। बेन्फिका प्लेयरहरू सबै एभरेज प्लेयर छन् कम्पेयर टु रियल म्याड्रिड होइन। ओटामेन्डी हामीले चिनेको प्लेयर हो, ट्रुबिन अस्ति चिनिहाल्यौँ। सो अन पेपर बेन्फिकाको प्लेयर र रियलको प्लेयर एउटा एउटा कम्पेयर गर्ने भने कुनै पनि प्लेयर बेन्फिकाको बेटर देखिँदैन, रियल म्याड्रिडको प्लेयर बेटर देखिन्छ। तर बेन्फिका जोसे मोरिनोको कोच हेर्ने भने चाहिँ जोसे मोरिनोको कोच लेजेन्डरी कोच, उसले कसरी खेल्ने कस्तो गर्ने, रियल म्याड्रिडले कुन स्ट्राटेजी लिएर आउँछ उसलाई थाहा हुन्छ। र बेन्फिकाको लास्ट टाइमको त्यो विन पछाडि यति बेला बेन्फिकाको पुरै स्टेडियम प्याक्ड हुनेवाला छ, डालुज भन्ने स्टेडियम पुरै प्याक हुनेवाला छ, मान्छेहरूको ठुलो त्यहाँ हुटिङ आउनेवाला छ। सो रियल म्याड्रिडलाई टफ नै पर्छ यो गेम चाहिँ, टफ नै हुनेवाला छ। सेकेन्ड लेग रियल म्याड्रिडको होममा भएको भएर रियल म्याड्रिड अगाडि जान्छ भन्ने मलाई ठुलो आशा छ। तर म जोसे मोरिनो मेरो फेभरेट कोच हो, त्यही भएर जोसे मोरिनोलाई मैले फेरि आउट गर्न सक्दिनँ यो फिक्चर्सबाट, किनभने जोसे मोरिनो नोज वे, जोसे मोरिनोलाई थाहा छ सेकेन्ड लेगमा कसरी आउने पनि थाहा छ। सो सेकेन्ड लेगमा जाँदै गर्दा रियल म्याड्रिडले एडभान्टेज लिन्छ होला, तर यो गेममा चाहिँ रियल म्याड्रिडले जहाँसम्म लाग्छ बेन्फिकालाई जित्न गाह्रै देख्छु मैले। सो यो गेममा चाहिँ होम टिमकै बढी एडभान्टेज जस्तो लाग्छ मलाई, बेन्फिकाले जित्छ अथवा ड्र गर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने रियल म्याड्रिड अझै पनि कन्भिन्सिङ फर्ममा आएका छैनन् होइन। यहाँ जति गेम देखिए तापनि, जति गेम जिते तापनि रियल म्याड्रिड कन्भिन्सिङ फर्ममा आएका छैनन्, तर बेन्फिका राम्रो खेलिरहेका छन्, they can play well, किप्परले त गोल हान्न सक्छ र उनीहरूको पछाडि there is a very very big big coach Jose Mourinho. So yeah यो गेम चाहिँ बेन्फिकाको होममा भएको हुनाले कि ड्र कि बेन्फिका विन भन्छु म, रियल म्याड्रिडलाई जित्न गाह्रो नै पर्ला र रियल म्याड्रिडले ड्रसम्म खेल्यो भने पनि एकदमै राम्रो हो, किनभने सेकेन्ड लेग रियल म्याड्रिडको होममा हुँदैछ, त्यहाँ एडभान्टेज लिन सकिन्छ। So Benfica Real Madrid big big match, draw हुने सम्भावना मैले धेरै देखेको छु यो गेम चाहिँ 2-2 जस्तो। त्यस पछाडि बोरुसिया डर्टमन्ड एटालान्टा, अब सबैभन्दा प्रेडिक्सन गर्न अप्ठ्यारो फिक्चर यो होला बोरुसिया डर्टमन्ड एटालान्टा। अब बोरुसिया डर्टमन्ड एटालान्टा किन भन्दा बोरुसिया डर्टमन्डको यहाँ फर्म राम्रो चलिरहेको छ। सो ओके, उता ब्रेभमा चाहिँ खै ब्रेभ हिँड्यो कि, सो गुगल क्रोममा आउनु पऱ्यो। So Borussia Dortmund versus Atalanta 1:45 हुँदैछ, रियल म्याड्रिड गेम पनि 1:45 नै हो। र अब यो गेम एकदमै अप्ठ्यारो गेम छ। यिनीहरूको हेड टु हेड रिजल्ट्स हामीले हेऱ्यो भने चाहिँ हेड टु हेड रिजल्ट्समा 1 win 1 draw 1 यता विन 1 1 1 रहेछ, 1-1 भएको, 3-2 भएको, युरोपा लिगमा उनीहरू भेट भएका रहेछन्। एटलान्टाले पनि जितेको। अब एटलान्टा र यिनीहरूको फर्म हेर्ने भने बोरुसिया डर्टमन्ड च्याम्पियन्स लिगमा राम्रो खेल्दैछ, यता बुन्डेस लिगमा अलिकति भरपर्दो खेल चाहिँ छैन, अहिले चाहिँ अलिकति विन्सहरू निकालिराखेका छन्, एक दुईवटा चाहिँ न्यारो विन्स थियो। एटलान्टा राम्रै खेलिराखेको छ, एटलान्टा राम्रै खेलिराखेको छ। एटलान्टा खासमा त पहिला त माथितिरै थियो, डोर्टमन्ड पनि माथितिरै थियो, प्लेयर्समा आउनै नपर्ने टिम हुन्, तर अन्तिमतिर यिनीहरूको अलिकति राम्रो फर्म चलेन र या र बोरुसिया डर्टमन्ड एटालान्टा अब यिनीहरूको चाहिँ भर त कसैको पनि छैन। डोर्टमन्डको एलोवाल होममा एटलान्टालाई गाह्रो त गाह्रो नै पर्छ। अगेन्स्ट ओभर 2 लेग्समा बोरुसिया डर्टमन्ड अगाडि पुग्छ कि जस्तो लाग्छ डर्टमन्डको एक्सपिरियन्स देखेर च्याम्पियन्स लिगमा चाहिँ। तर यो गेम जे पनि हुनसक्छ, एकदमै सबैभन्दा 50-50 गेम सायद यो हो कि जस्तो लाग्छ मलाई यो प्रेडिक्सन गर्दै गर्दाखेरि। बोरुसिया डर्टमन्ड एटालान्टा फर्स्ट लेगमा चाहिँ बोरुसिया डर्टमन्डले नै विन निकाल्छ जस्तो लाग्छ 2-1 को भए तापनि। र सेकेन्ड गेम एटलान्टामा रमिता हुनेवाला छ, एटलान्टालाई ठुलो एडभान्टेज छ, तर मलाई किन हो किन बोरुसिया डर्टमन्ड नै अगाडि बढ्छ कि जस्तो लागेको छ मलाई, बोरुसिया डर्टमन्ड भर्सेस एटालान्टा है। त्यस पछाडि मोनाको भर्सेस पिएसजी। अब मोनाको भर्सेस पिएसजी त पिएसजीको लागि एकदम सजिलो गेम हुनुपर्ने हो, तर पिएसजीको अहिले फर्म हेर्ने भने पिएसजीको फर्म के हो के हो छ। अस्ति रेनेसँग 3-1 खायो र उस्मान डेम्बेलेलाई हामी टिम जसरी खेल्दै खेलेनौँ, टिम जसरी खेले पो जितिन्छ भनेर भन्दै थियो। सो भित्रभित्र केही कन्फ्लिक्ट चलिरहेको छ कि पिएसजीमा के गलत भइरहेको छ मलाई थाहा छैन। फेरि मार्सेलाई 5-0 ठोक्यो त्योभन्दा अगाडि, यता न्युकासलसँग 1-1 खेल्यो होइन, पेनाल्टी सेभ पनि भएको थियो। सो पिएसजी अलिकति पिएसजीको फर्म के हो के हो छ आजकल चाहिँ। र मोनाको पनि नराम्रो खेलिरहेको थियो, तर 0-0 युभेन्टससँग, 4-0 रेनेसलाई, यसले 4-0 हान्थ्यो कि 3-1 भएको। सो what is this होइन, धेरैले त फिक्सिङ पनि भन्न लागिसके। सो मोनाको पनि ठिकठिकै खेल्दैछ। पिएसजीले मोनाकोलाई फ्रेन्च टिमलाई नै अब सजिलैसँग हराउनु पर्छ जस्तो लाग्छ मलाई। यिनीहरूको हेड टु हेडमा धेरैचोटि भेट भइसकेका छन्। 18चोटि पिएसजीको विन, 7चोटि मोनाको विन छ। लास्ट टाइममा यिनीहरू भेट हुँदाखेरि मोनाकोले 1-0 हानिदिएको थियो पिएसजीले। नराम्रो फर्ममा हुँदै गर्दा पनि पिएसजीले 1-0 हानिदिएको मोनाकोले। सो के हो ठ्याक्कै मलाई थाहा छैन फन्डा चाहिँ। सो मोनाको होम भएको भएर चाहिँ मोनाकोले एडभान्टेज लिन सक्छ, तर जहाँसम्म लाग्छ बढी भएछ भने ड्र, नत्र पिएसजीले नै विन भन्छु म। र सेकेन्ड लेगमा पिएसजीले नै जित्छ। अब गोल पनि खान सक्छ पिएसजीले, उसबाट 3-2 जस्तो विन पनि निकाल्न सक्छ, फेरि त्यस्तो छ पिएसजीको भर चाहिँ छैन। तर PSG should make it to the round of 16। यो गेमबाट चाहिँ दुइटै लेग्सबाट चाहिँ सुरुको लेगमा चाहिँ मोनाकोले ड्रसम्म गर्न सक्छ जस्तो लाग्छ मलाई, Monaco against Paris Saint Germain. त्यस पछाडि काराबाग भर्सेस न्युकासल। न्युकासल त लामो ट्राभल गर्दैछन्, यति बेला ट्राभल गर्दैछन् होला, उहाँ अजरबैजान पुग्दैछन् न्युकासल, एकदमै लामो ट्राभल गर्दैछन् न्युकासलले। र या न्युकासल च्याम्पियन्स लिगमा धेरै राम्रो खेलेको छ र यता प्रिमियर लिगमा पनि अहिले अलिकति फर्म पाउन लागेको छ। दुईवटा गेम्सहरू जिते, यो 3-1 विन चाहिँ यो एस्टन भिल्लासँग चाहिँ यो एफए कपमा थियो, नत्र त्यहाँ प्रिमियर लिगमै थियो टोटनहमसँग, त्योभन्दा अगाडि त खतम थिए। काराबागले चाहिँ आफ्नो गेम जितिरहेको छ। काराबाग पनि राम्रै फर्ममा छ। न्युकासलको इन्जुरीको लिस्ट त साध्यै भनी साध्यै छैन। Bruno Guimaraes injured, Sandro Tonali rose up in his place अस्तिको गेममा चाहिँ। सो त्यही गेम पर्फर्मेन्स ल्यायो भने चाहिँ न्युकासलले सायद ओभर 2 लेग्समा काराबागलाई सजिलैसँग जित्न पर्छ भन्छु म। तर काराबाग अन्डरडग्स हो, जे पनि गर्न सक्छन्। र काराबागको होम जहाँसम्म लाग्छ जाडो एकदम चिसो छ क्या। So Newcastle aren't used to playing there, so कन्डिसन्सले गर्दा अलिकति न्युकासलको प्लेयरले गाह्रो हुनसक्छ। सुरुको गेममा काराबागले केही दुःख दिन सक्ने अथवा 1-0 भयो भने हान्न सक्ने अथवा ड्र पनि हुन सक्ने सम्भावना देख्छु मैले। न्युकासलले जित्न सुरुको गेममा अलिकति अप्ठ्यारो अप्ठ्यारो हुनसक्छ र सेकेन्ड गेममा चाहिँ न्युकासलले आफ्नो होममा चाहिँ सेन्ट जेम्स पार्कमा काराबागलाई हराएर अगाडि पुग्छ भन्छु म। फर्स्ट लेग चाहिँ जहाँसम्म लाग्छ काराबागले गोल पनि हान्न सक्ने अथवा न्यारो विन हुन सक्ने, कि काराबागले 2-1 कि न्युकासलले 2-1 जस्तो न्यारो विन हुन सक्छ जस्तो लाग्छ मलाई। कन्डिसन्सले अलिकति असर पार्छ जस्तो लाग्छ कि न्युकासललाई, र इन्जुरिज पनि छन् नि त प्लेयरहरू। सो I think त्यो कन्डिसनमा खेल्न अलिकति अप्ठ्यारो अप्ठ्यारो होला। सो सुरुको लेगमा चाहिँ मैले अलिकति बेनिफिट काराबागलाई पनि दिन्छु, सेकेन्ड लेगमा चाहिँ Newcastle will do their best in Saint James's Park. So यो काराबाग न्युकासलको गेम चाहिँ भोलि नभइकन, यो काराबाग न्युकासलको गेम चाहिँ बुधबार राति हो होइन। यी गेम चाहिँ, यी चारवटा गेम चाहिँ मङ्गलबार हुन्। मङ्गलबार लेट नाइट 1:45 को गेमहरू मङ्गलबार 11:30 बजी हो। न्युकासल काराबाग चाहिँ यो बुधबार राति 11:30 बजेको र बुधबार राति 1:45 तिनवटा गेम्सहरू छन्। बोडो भर्सेस इन्टर। अब बोडो एकदमै ठुलो अन्डरडग्स भएर निस्केको छ, किनभने बोडोको फर्म हेर्ने हो भने बोडोले म्यान सिटीलाई हराइदियो, त्यस पछाडि बोडोले एथलेटिको म्याड्रिडसँग खेल्थ्यो, राम्रो रेस्ट पनि पाइरहेका रहेछन्। यो पछाडि गेमै भरिन्छ बोडोको चाहिँ होइन। बोडोको होम पनि होला, बोडोको गेम बेसै नै चिसो, बोडो भनेको त नर्वे हो नि त, एकदमै चिसो छ बोडो। र इन्टर भनेको चाहिँ इन्टरको फर्म पनि दामी छ, बबाल जितिरहेका छन्, खतरा खेल्दैछन्। तर बोडोको होममा के हो के हो, बोडोलाई म्यान सिटीलाई हराइदियो, त्यस पछाडि एथलेटिको म्याड्रिडलाई हराइदियो भनेपछि इन्टरलाई के गर्छ भन्ने हो। तर I think enter अलिकति बढी डिफेन्सिभली पनि राम्रो छन्, इन्टर राम्रै खेल्छन् जस्तो लाग्छ मलाई चाहिँ। तर बोडोकोमा चाहिँ प्रब्लम चाहिँ आउँछ यार, इन्टरलाई प्रब्लम हुन सक्ने प्रबल सम्भावना देख्छु मैले। मैले त किन हो किन बोडोले फर्स्ट लेग चाहिँ जित्छ जस्तो लाग्छ मलाई, सेकेन्ड लेग चाहिँ इन्टरले नै जितेर इन्टर अगाडि पुग्छ होला। तर फर्स्ट लेग चाहिँ म चाहिँ बोडोले नै जित्छ, न्यारो विन भनी निकाल्छ भन्छु है म, किनभने अन्डरडग्स हुन्, जे पनि खेलिदिन सक्छन्, अनप्रेडिक्टेबल टिम भए बोडो। अब यो सिटीलाई हराइदिएला, अनि त्यो एथलेटिको म्याड्रिडलाई हराइदिएला, अनि कसले सोचेको थियो र सोचेकै थिएन, डोर्टमुन्डसँग 2-2 खेलेको। सो I think या सुरु गेम बोडोले जित्ला र सेकेन्ड लेग जहाँसम्म लाग्छ इन्टरले नै जित्छ जस्तो लाग्छ मलाई है त सानसिरोमा। त्यस पछाडि अर्को गेम छ क्लब ब्रुगा भर्सेस एथलेटिको म्याड्रिड। अब क्लब ब्रुगा पनि एकदमै राम्रो खेल्ने टिम हो, एकदमै राम्रो खेल्ने टिम हो क्लब ब्रुगा। एथलेटिको म्याड्रिडको फेरि सबैभन्दा अनप्रेडिक्टेबल चाहिँ एथलेटिको म्याड्रिड भयो। बार्सिलोनालाई 4-0 हानिदियो, अनि फेरि 3-0 खायो भालेगानोसित, के हो के हो। रियल बेटिसलाई 5-0 हानिदियो, फेरि रियल बेटिससँग 1-0 खायो। एब्सोल्युटली यो के खेल्छ थाहा छैन, तर यो प्याटर्न हेर्ने हो भने जित हार जित हार, अब जित हो कि जस्तो लाग्छ मलाई एथलेटिको म्याड्रिडको। तर क्लब ब्रुगाको होममा बेल्जियममा गाह्रो नै हुन्छ होला, किनभने Club Brugge are playing really really good, एकदमै राम्रो खेल्दैछन्। तर युनियन सेन्ट जेलोसँग युएससीसँग चाहिँ हार दियो कि अन्तिममा, किन हारे थाहा छैन मलाई, राम्रो खेल्थे।
क्लब ब्रुगाको होममा मैले यो गेमको चाहिँ एथलेटिक म्याड्रिडको मैले प्रेडिक्टै गर्न सक्दिनँ। एथलेटिक म्याड्रिड अब कस्तो खेलिदिन्छ कस्तो खेलिदिन्छ, 3-0 4-0 बार्सिलोना हाने टिमले अनि रायो भ्याल्कोसँग 3-0 खान्छ भनेर कसैले सोध्छ त? 4-0 बार्सिलोना हानेको टिमले रायोसँग 3-0 खान्छ त? यो सोचेको कुरा हो त, त्यही भएर सोच्न नसकिने गेम छ। तर मलाई क्लब ब्रुगाको होममा Club Brugge will have the benefit जस्तो लाग्छ। सेकेन्ड लेगमा आएर एथलेटिक म्याड्रिडले मेट्रोपोलिटानोमा जितेर चाहिँ अगाडि पुग्छ जस्तो लाग्छ यो गेम चाहिँ। फर्स्ट लेगमा चाहिँ I think Club Brugge will have the advantage, home टिमलाई ठुलै एडभान्टेज हुन्छ कि यस्तो बेलामा चाहिँ। त्यस पछाडि अर्को गेम भनेको ओलम्पियाकोस बायर लेभरकुसेन। ओलम्पियाकोसको होम पनि लास्ट नै बवाल छ होइन, क्रेजी क्रेजी फ्यान्स there. र ओलम्पियाकोस लास्ट टाइम आउट 0-0 खेलेको, अलिकति फर्म गतिलो चलिरहन्छ यिनीहरूको चाहिँ। आयाक्सलाई चाहिँ 2-1ले हराएको ओलम्पियाकोसले। लेभरकुसेन चाहिँ they are finding their form, तर ओलम्पियाकोसको होम हो, so I think a draw पनि हुन सक्ने सम्भावना छ। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेऱ्यो भने चाहिँ अहिलेसम्म ओलम्पियाकोसले 2-0 जितेको रहेछ 21 जनवरीमा भएको खेलमा अघिल्लो पालि। सो ओलम्पियाकोसको होममा ओलम्पियाकोस राम्रो खेल्छ यार, ओलम्पियाकोसले जित्न सक्ने सम्भावना मैले देख्छु। So Olympiacos win or draw यो गेम चाहिँ म भन्छु ओलम्पियाकोस भर्सेस बायर लेभरकुसेन। त्यस पछाडि सेकेन्ड लेगको हामी पछि प्रेडिक्सन गर्छौँ, युट्युब सब्सक्राइब गरेर राख्नु होला। सो यो गेममा चाहिँ नर्मल्ली यो च्याम्पियन्स लिगको फर्स्ट लेगमा चाहिँ मैले युरोपियन नाइट्समा होम टिमलाई नै बढी एडभान्टेज दिन्छु, पिएसजी बाहेक है, पिएसजी बाहेक अन्त चाहिँ होम टिमलाई नै केही न केही गर्छन् जस्तो लाग्छ, केही न केही गोल हान्छन् होम टिमले, जसरी नै गोल हान्छन् अथवा ड्र खेल्छन्, कुनैले जित्न पनि सक्छन् भन्छु म यो गेम चाहिँ। त्यही भएर होम टिममा किनभने युसिएलमा होम र अवे एकदमै ठुलो म्याटर गर्छ, त्यसै होम र अवे गोल भनेको होइन नि त पहिला। So yeah big game Benfica Real Madrid, very very big game. Real Madrid फेरि बेन्फिकासँग लज्जास्पद हार बेहोऱ्यो भने त के हुन्छ थाहा छैन, किनभने रियल म्याड्रिड त्यो सिचुएसनमा अहिलेसम्म परेकै थिएन होइन। र न्यु कासलको लागि पनि मेरो लागि त दुइटै टिमहरू खेल्दैछन्, दुइटै टिमहरू अगाडि बढ्नु। र एउटा कुरा चाहिँ के भन्छु भन्दा प्लिज इन्टरटेनिङ म्याच चाहिँ होस्, खतरा म्याच चाहिँ होस् र may the best team win and move forward. केही दिन पछाडि म सिमुलेट पनि गर्नेवाला छु, सब्सक्राइब गरेर राख्नु होला। Thank you for watching, see you guys in the next one.